सम्पूर्ण दर्शकवृन्द नमस्कार, म वैद्यनाथ जानकी समाचारमा स्वागत गर्दछु। जनता समाजवादी पार्टी नेपाल जसपा को मधेश प्रदेश अधिवेशन आजदेखि जनकपुरधाममा भव्य कार्यक्रमका साथ औपचारिक रूपमा सुरु भएको छ। अधिवेशनको उद्घाटन पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव गरेका हुन्। उद्घाटन समारोहमा जसपा केन्द्रीय, प्रदेश र जिल्ला तहका नेतागण, जनप्रतिनिधि, कार्यकर्ता तथा शुभेच्छुकहरूको ठूलो संख्यामा सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष उपेन्द्र यादव मधेश प्रदेश अधिवेशनलाई पार्टीको संगठन सुदृढीकरण, नीतिगत एकरूपता र जनताको अधिकार सुनिश्चिततासँग जोडिएको महत्त्वपूर्ण कदम भएको बताए। उनले भने, यो अधिवेशन केवल नेतृत्व चयन मात्र होइन, हाम्रो राजनीतिक यात्रा र भविष्यको दिशानिर्देश तय गर्ने महत्त्वपूर्ण अवसर हो। अधिवेशनमा विभिन्न विषयगत सत्रहरू सञ्चालन हुनेछन्। जसपा पार्टीको नीति, संगठन विस्तार, आर्थिक पारदर्शिता र जनस्तरमा सशक्त पहुँचका बारेमा गहन छलफल हुने अपेक्षा गरिएको छ। साथै यस अधिवेशनले प्रदेशका सबै जिल्लामा पार्टीको सशक्त संरचना निर्माण गर्ने र कार्यकर्ताहरूबीच एकता तथा समर्पणको भावना बलियो बनाउन सहयोग गर्नेछ। कार्यक्रममा जसपा वरिष्ठ नेता, प्रदेश अध्यक्ष, जनप्रतिनिधि, महिला र युवा नेताहरूले पनि आफ्नो विचार राख्दै अधिवेशनको सफलताको शुभकामना व्यक्त गरेका छन्। उनीहरूले मधेश प्रदेशमा राजनीतिक अस्तित्व, समान अधिकार र सामाजिक न्यायको स्थापना लागि जसपाको भूमिका अझै सशक्त बनाउने प्रतिबद्धता जनाएका छन्। अन्त्यमा अध्यक्षले अधिवेशनमा सहभागी सबै प्रतिनिधिहरूलाई एकबद्धता भएर पार्टीको सशक्त भविष्य निर्माण गर्न आह्वान गर्दै अधिवेशनको औपचारिक उद्घाटन गरेका थिए। यस ऐतिहासिक अधिवेशनले मधेश प्रदेशको राजनीतिक भविष्य नयाँ उत्साह र दिशानिर्देश दिने विश्वास गरिएको छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।
सूचना, सूचना, सूचना। जनकपुरमै सम्पूर्ण स्वास्थ्य समाधान। 24 घण्टा तपाईँको जीवनको सुरक्षा। बियोन हस्पिटल्स एन्ड रिसर्च सेन्टर। जब स्वास्थ्यले तुरन्त सहायता माग्छ, बियोन हस्पिटल तपाईँको साथमा। जनकपुरधाम 9 थापा चौकमा उपलब्ध छ। 24 घण्टा इमर्जेन्सी सेवा, आइसियु, एनआइसियु प्रस्तुति र विशेषज्ञ ओपिडी, आधुनिक डायग्नोसिस सुविधा, एक्सरे, सिटी, इजिसी र प्याथोलोजी सेवा। यहाँ विशेष चिकित्सकहरूद्वारा सेवा प्रदान गराइन्छ। अझै जानकारीका लागि तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।